यो हो फिल्मी पार्टी टिभी एन्टरटेनमेन्ट कर्नर।
नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। फिल्म पार्टी टिभी हेरेर बस्नुहुने तपाईँ सबैलाई यतिखेर जानकारी गराउँ, क्यामेरामा सागर ढुङ्गाना हुनुहुन्छ, म गोपाल विश्वकर्मा रहेको छु। फिल्म पार्टी टिभी हेरेर बस्नुहुने तपाईँ सबैलाई हामी जानकारी गराउन चाहन्छौँ। आज पनि एउटा विशेष मान्छेसँग रहेर कुराकानी गर्नेछौँ। पछिल्लो समयमा म्युजिक भिडियोदेखि लिएर चाहिँ गीत गायनदेखि लिएर चाहिँ एउटा सर्जक बन्दै आम श्रोता दर्शकको माझमा उदाइराखेका एकजना चम्किला तारासँग रहेर हामी कुराकानी गर्नेछौँ। पूर्व रेडियोकर्मी भनौँ र पछिल्लो समयमा चाहिँ गायनदेखि लिएर म्युजिक भिडियो मोडलिङदेखि लिएर चाहिँ सर्जकसम्मको चाहिँ एउटा चाहिँ चिनारी बोकेर आउनु भएको धुर्ब शर्मा हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। धुर्वजी, यहाँलाई स्वागत छ फिल्म पार्टी टिभीमा।
धन्यवाद छ र सम्पूर्ण फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्ण दर्शकलाई मेरो तर्फबाट र विशेष गरी यहाँहरू दुवैजना र सम्पूर्ण दर्शक श्रोतालाई म एकदमै नमस्कार टक्राउन चाहन्छु।
सन्चो आरामै हुनुहुन्छ?
एकदमै आरामै छु।
के को सिलसिलामा हो चितवन बताइदिनुहोस् न।
अब यो सिलसिला भन्ने कुरा भन्दा पनि विशेष गरी चितवन एउटा रमणीय क्षेत्र पनि हो र मेरो बसोबास पनि यतै र विशेष गरी मिडियामा म लाग्दाखेरि नै रेडियोमा बोल्ने क्रममा सुरुवात नै मेरो चितवनबाट भएको थियो र मैले सिकेको पनि चितवनमै हो र सम्पूर्ण कुराले र विशेष गरी अहिले चाहिँ पछिल्लो समय मैले दुनियाँले थाहै पाउँदैनन् भन्ने एउटा गीत बजारमा ल्याएको छु।
हजुर।
त्यसलाई प्रमोसन गर्ने क्रममा सञ्चार माध्यम, सञ्चारकर्मी, तपाईँहरू जस्तो सञ्चारकर्मीसँग भेटघाट गर्ने क्रममा म यहाँसम्म आइपुगेँ।
पक्कै पनि धुर्वजी, तपाईँसँग हामी सँगै खाएका छौँ, सँगै सुतेका छौँ, होइन?
हजुर
भनौँ एउटै रेडियोमा हामी सँगै सहकर्मीको नातामा काम गरेका छौँ।
हजुर
त्यो अर्थमा पनि आजको यो बसाइ अझै सहज हुनेछ। तपाईँसँग चाहिँ म एकदम चाहिँ मनमा लागेको कुरा चाहिँ निर्धक्क रूपमा सोध्न पाउँछु भन्ने पनि मलाई त्यो विश्वास छ, होइन?
हजुर
यो तपाईँको 20,000 तालदेखि लिएर चाहिँ दुनियाँले थाहै पाउँदैन भन्नेसम्म आइपुग्दाखेरि एउटा रेडियोकर्मी धुर्ब शर्मा र पछिल्लो समयमा गायक बनेर चिनिरहँदाखेरि के फरक पाउनुभयो आम श्रोताले दिने प्रतिक्रियाहरूमा?
हजुर। अब फरक भन्दा पनि रेडियोबाट चिनिने हामी आरजेहरू त्यही किसिमको एउटा हुन्छ, रेडियोको पनि एउटा छुट्टै फ्यान हुन्छ र यता गीत सङ्गीतको पनि त्यही किसिमको फ्यान हुन्छ। रेडियोबाट एउटा साउन्ड सुनेर कसैको पनि मिठो आवाज सुनेर त्यसमा चाहिँ श्रोताले त्यसको मिठास लिनुहुन्छ र गीत सङ्गीतबाट पनि त्यसको पनि हुन्छ, त्यही नै आधार हो। गीत सङ्गीतबाट एउटा सङ्गीतको माध्यमबाट एउटा त्यसमा चाहिँ ताल आउँछ होइन, त्योसँग यसरी फरक चाहिँ धार हुन्छन्, तर यसको स्वाद लिन चाहिँ श्रोताले फरक किसिमले स्वाद लिनुहुन्छ।
पक्कै पनि त्यो तपाईँको श्रोताको भयो प्रतिक्रिया एक किसिमको, त्यो प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा तपाईँलाई दिनुभएको प्रतिक्रिया।
हजुर
जस्तो कि हिजो आवाज मिसाउने रेडियोबाट सुन्ने त्यो आवाज धुर्ब शर्मा, होइन, पछिल्लो समयमा एकपछि अर्को गर्दै मोडलिङको दुनियाँमा पनि पाइलाहरू चाल्दै हुनुहुन्छ।
हजुर हजुर।
दर्शकको प्रतिक्रिया चाहिँ कस्तो छ बताइदिनुहोस् न।
अब दर्शक श्रोताले हुन त हामीले आफ्नो क्यापेसिटीलाई डेभलप गर्दै जाँदाखेरि कहाँसम्म पुगिन्छ र हामीले कति मेहनत गर्न सक्छौँ भन्ने कुरा यसमा भर पर्छ।
हजुर।
रेडियोमा बोल्दाखेरि पनि एउटा साङ्गीतिक कार्यक्रम सुरुवातबाट कति बोल्न सकिन्छ भन्ने त्यहाँबाट रेडियोभित्र पनि धेरै छन् कार्यक्रम होइन, त्यसमा पनि न्युजदेखि लिएर हरेक किसिम हुन्छ, त्यसमा पनि कति आफूलाई चाहिँ अगाडि बढाउन सकेको छ, यससित कति छ क्यापेसिटी भन्ने पनि श्रोताले बुझिराख्नु भएको हुन्छ र गीत सङ्गीतमा पनि त्यही हिसाबले उहाँहरूले बुझिराख्नु भएको हुन्छ, योसित कति छ, यसले गरेका सिर्जना कतिका राम्रा हुन्छन्, यसले बनाएका गीतहरू कतिको राम्रा हुन्छन्, कति पाच्य छन्, यो समाजको दर्पण कतिको बन्न सकेको छ भनेर उहाँहरूले पनि आफै मूल्याङ्कन गर्नुभएको हुन्छ। र पछिल्लो समय रेडियोमा हेर्ने दृष्टिकोण र गीत सङ्गीतमा हेर्ने दृष्टिकोण मलाई उस्तै लाग्छ। उहाँहरूले जे योसित केही छ, यसले आफ्नोसँग भएको क्यापेसिटी चाहिँ नि हामीमाझ चाहिँ देखाउन खोजेको छ भनेर उहाँहरूले चाहिँ केही मात्रामा मलाई माया गरे जस्तो मलाई भान भएको छ र अझ म सिक्न त धेरै बाँकी छ, यो किसिमले त्यस्तै खालको मैले पाएको छु।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर धुर्ब शर्मासँग कुराकानी गरिराखेका छौँ र उहाँसँग कुराकानी गरिरहँदाखेरि हामी अझै पनि फेरि त्यो कुराकानीलाई लम्बाउन चाहन्छौँ। धुर्वजी, रेडियोमा कमाउनु भएको एउटा श्रोता, होइन, पछिल्लो समयमा गायनमा चाहिँ तपाईँले चाहिँ एउटा कमाउनु भएको अर्को एउटा श्रोता, 20,000 तालसम्म यो दुनियाँले थाहै पाउँदैन भन्ने समय आइपुग्दाखेरि, होइन, एक किसिमको श्रोता भयो।
हजुर हजुर हजुर
पछिल्लो समयमा एक अर्को गर्दै म्युजिक भिडियोहरूमा नै आउनु भएको छ।
हजुर।
त्यो श्रोता र दर्शकमा चाहिँ के फरक पाउनुभयो, कस्तो किसिमको प्रतिक्रियाहरूमा के फरक दिँदा रहेछन्?
अनि यस्तो छ, अब कुनै पनि काममा म कति त्यसमा चाहिँ नि मेहनत गरिराखेको छु र म जस्तो म्युजिक भिडियोमा खेल्दा मलाई कतिको गीतमा सुहाइराखेको छ, हुन त मैले सिकेको केही पनि छैन र म प्रयास गर्दैछु। प्रयास गर्दाखेरि म कति सफलता पाउँछु, कति असफलता पाउँछु, त्यो अब मेरो हातमा छ र दर्शक श्रोताले पनि कस्तो मान्नुहुन्छ र प्रयास गर्दै जाने हो। र कतिपय मान्छे एकैचोटि चाहिँ सबै कुरा जानेर त आउँदैन, म प्रयास गर्दै जानेछु।
छैन रहेछ म्युजिकमा।
र पछिल्लो समय मोडलिङको कुरामा जोड्दाखेरि मोडलिङमा चाहिँ मैले गरेका सिर्जनामा यसरी चाहिँ कस्तो खालको चाहिँ मैले मोडलिङ गर्न सकेँ भने अथवा यो गीतले यसरी भनेको भन्ने कुरामा मैले मोडलिङ गर्न सकेँ भने कस्तो होला भन्ने चाहिँ एउटा आफूले उत्सुकता जागेर पनि मैले चाहिँ मोडलिङलाई पनि यसो रोज्न खोजेको हो।
पक्कै पनि हामी यतिखेर चाहिँ जानकारी गराउँ आम दर्शकहरूलाई, हामी चाहिँ चितवनको सौराहा चोकमा रहेको गङ्गा प्लाजा, यहाँ चाहिँ पेमा ट्याटु हाउस छ। त्यो पेमा ट्याटु हाउसभित्र चाहिँ हामीले अकस्मात गायक, सर्जक र मोडल धुर्ब शर्मालाई हामीले भेटाएका छौँ र यहाँको चहल पहल पनि अझै छ। यो चहल पहलको बिचमा हामी धुर्ब शर्मासँग कुराकानी गरिराखेका छौँ। ध्रुवजी, आम दर्शकलाई थाहा छ होइन, कतिलाई थाहा छैन पनि, तपाईँ एउटा सरकारी जागिरे होइन, भेटेनरी प्रशिक्षक पनि हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
यो सरकारी जागिरदेखि लिएर चाहिँ म्युजिक फिल्डमा चाहिँ कसरी यो समयलाई तारतम्य मिलाउनु भएको छ बताइदिनुहोस् न।
यो सही प्रश्न गर्नुभएको छ। मैले अब बाँच्नको लागि कुनै एउटा पेसा त अपनाउनु पर्छ। हुन त दर्शक श्रोतासँग र पैसा कमाउनको लागि गीत सङ्गीतबाट पनि नहुने होइन, भइराखेको छ। जे कुरामा पनि आफ्नो मेहनतमा भर पर्छ। अब मैले एग्रिकल्चर पढेको हुनाले भेटनरी प्रशिक्षकको रूपमा मैले काम गर्दै आएको छु। र अझ यदि यो जागिर नगर्थेँ भने मैले अझ सिर्जना गर्ने क्रममा विभिन्न रेडियो स्टेसन, टिभी स्टेसनदेखि लिएर विभिन्न महोत्सवहरूमा उपस्थित हुन सक्थेँ र म कार्यक्रम देखाउन सक्थेँ र मैले त्यहाँबाट पनि आम्दानीको स्रोत बनाउँथेँ। तर के भयो भने यता रोजगारले गर्दा, जागिरले गर्दाखेरि मैले भने जस्तो यता चाहिँ गीत सङ्गीतलाई त्यति धेरै समय थाप दिन सकेको छैन। तैपनि मैले आफ्नो जागिरको समय बाहेक अन्य समयमा मैले चाहिँ गीत सङ्गीतलाई धेरै दिने गर्छु र म खाली समय जति हुन्छ त्यो समय मैले गीत सङ्गीत र गीत रचनादेखि लिएर एरेन्जको कुराहरू लिएर मैले के सिक्दैछु, मसँग कति बाँकी छ, यी कुरालाई मैले यसरी निरन्तरता दिएको छु।
पक्कै पनि बिल्कुलै फरक पेसा होइन। अब चाहिँ रेडियो क्षेत्रदेखि लिएर चाहिँ म्युजिक फिल्ड त लगभग लगभग एउटै क्षेत्र जस्तो देखिए तापनि लगभग हेर्दाखेरि भिन्न छ होइन।
हजुर। हजुर।
जस्तो अनि तपाईँको चाहिँ भेटनरी प्रशिक्षकको भूमिका पनि निर्वाह गर्नुभएको छ। लगभग भनौँ हप्तामा 6 दिन तपाईँले त्यहाँ बिताउनु पर्ने हुन्छ, एक दिन चाहिँ अन्य फिल्डहरूमा तपाईँ हिँड्नुहुन्छ।
हजुर। हजुर। हजुर।
त्यो समयलाई चाहिँ आफ्नो ढङ्गबाट मिलाइराख्नु भएको छ।
हजुर।
सबैभन्दा मनपर्ने फिल्ड रेडियोकर्मी एउटा तपाईँ होइन, दशौँ वर्षदेखिको लगानी छ रेडियोमा तपाईँको होइन, तपाईँका लाखौँ श्रोताहरू छन्।
हजुर।
अनि तपाईँको फेरि 8-10 वर्षदेखिबाट गीत गाउन सुरु गर्नुभएको, अहिले सिर्जना पनि गर्नुहुन्छ।
हजुर।
त्यसै गरी भर्खर मात्रै तपाईँ मोडलिङमा पनि एकाएक गर्दै अगाडि बढिराख्नु भएको छ।
हजुर। हजुर।
सबैभन्दा मनपर्ने धुर्ब शर्मालाई सबैभन्दा मनपर्ने चाहिँ के रहेछ खास?
अब मनपर्ने भन्दा पनि मन चाहिँ अब सबै पेसा उत्तिकै राम्रा छन्।
एकदम गर्दाखेरि चाहिँ जाँगर लाग्ने, जोस आउने।
यी पेसाले हजुर, यी पेसा सबै पेसाले चाहिँ नि आफूलाई चाहिँ नि एउटा क्यापेबल बनाउने हो र दर्शक श्रोता र समाजको लागि र राष्ट्रको लागि एउटा then दिने हो। मैले कृषि भेटनरी पढेर त्यसबाट चाहिँ नि किसानलाई सेवा दिन सकेको छु, होइन र? एउटा त्यसलेबाट पनि देशको आर्थिक उन्नतिमा सेवा अथवा टेवा पुग्छ र फेरि यता गीत सङ्गीतबाट पनि दर्शक श्रोताको मन अथवा आफ्नो संस्कृति एउटा कलालाई चाहिँ झल्काउन सकिन्छ र उस्तै पेसा यी चारवटै पेसा अथवा यी खालका सबै चाहिँ बराबर लाग्छ, तर पनि मनपर्ने कुरा त गीत सङ्गीत नै हुन्छ, होइन? अब र पछिल्लो समय जागिर पनि सजिलो छ, तर मेरो धेरै फिल्ड भएको हुनाले मैले ठ्याक्कै रोज्दाखेरि गीत सङ्गीत राम्रो छ।
आम दर्शकहरू होइन, पछिल्लो समयमा दर्शक कमाउनु भयो म्युजिक फिल्डमा लाएर चाहिँ, मोडलिङ फिल्डमा लाएर तपाईँका श्रोता नै हुन्, विशेष गरी चाहिँ श्रोताले धेरै चिन्नुहुन्छ।
हजुर। हजुर।
पछिल्लो समयमा दर्शक बनाउनु भयो तपाईँले।
हजुर।
श्रोता र दर्शकले दिने प्रतिक्रियाहरू कस्तो आउँछ धुर्ब शर्मालाई स्टेज कार्यक्रममा या प्रत्यक्ष भेटघाटमा?
अब मेहनत गरेको छस् तैँले, अब मेहनत अनुसार अझ पनि यी गीतहरूमा, मोडलिङको कुरामा यी समस्याहरू अझै कमजोरी छन्, यिनलाई चाहिँ सुधार गर्नुपर्छ भनेर साथीभाइ तपाईँहरू जस्तो साथीभाइहरूले मलाई केही कुराकानी गर्नुहुन्छ र त्यसले पनि मलाई पोजिटिभ अलिकति चाहिँ अगाडि बढ्न पनि सपोर्ट भइराखेको हुन्छ।
र म त्यही चाहन्छु, मान्छे जन्मिँदा बित्तिकै सबै कुरा चाहिँ सिकेर आएको हुन्न र अन्तिमसम्म उसले सबै कुरा चाहिँ सिकेर बल्ल अन्तिम अवस्थामा पुग्ने हो। मसँग त केही पनि छैन, मैले सिकेको पनि केही छैन, तर म धेरै अधुरै छु मलाई लागेको छ। देश दर्शक श्रोताले मेहनत छ, मेहनत अनुसार अझै गर, सपोर्टको लागि हामी छौँ भन्ने कुरा चाहिँ साथीभाइदेखि लिएर अन्य सबैले मलाई भनिराख्नुहुन्छ।
पक्कै पनि म एउटा गायकसँग कुराकानी गरिराखेको छु र गायकसँग कुराकानी गरिरहँदाखेरि एउटा चाहिँ होइन सुरमा सुगन्ध थपौँ भनौँ, एउटा चाहिँ गुलियोपन आम दर्शकहरूले चाहिँ यतिखेर धुर्ब शर्माको आवाजमा प्रत्यक्ष रूपमा एउटा आवाज सुन्न चाहनुहुन्छ।
हजुर हुन्छ। विशेष गरी म चाहिँ नि सिर्जना गर्न रुचाउँछु र रेडियोमा बोल्न त मलाई सानै बच्चादेखि नै, अझ कुरा गर्दा म त कक्षा 9मा पढ्दादेखि नै म रेडियोमा बोल्न थालेको हो। मलाई त्यता झुकाव हो, तैपनि पछि सिर्जना गर्न थालेँ। सिर्जना गर्दा गर्दै त्यसलाई चाहिँ सङ्गीत भर्नुपर्ने अवस्था हुन्छ, लय बनाउनु पर्ने अवस्था हुन्छ, त्यो गर्दाखेरि अलिअलि गुनगुनाउनु पनि पर्ने हुन्छ। त्यो भएर म प्रयास गर्छु। अहिले भर्खरै बजारमा आएको दुनियाँले थाहै पाउँदैनन् भन्ने गीत छ, त्यो मैले प्रयास गर्छु। हे कहिले हो त भेटुन पाउने, सधैँ हामीलाई अरूले अल्झाउने, आज मेरा साथी कोही नि आउँदैनन्, तिमीले आँखा घुमाए मैले कुरा बुझुला, हाम्रो कुरा दुनियाँले थाहै पाउँदैनन्।
पक्कै पनि हाम्रो कुरा दुनियाँले थाहा नै पाउँदैनन् होइन।
हजुर।
यहाँसम्म आइपुग्दाखेरि 20,000 तालदेखि लिएर चाहिँ दुनियाँले थाहै पाउँदैनन् भन्ने गीतसम्म आइपुग्दाखेरि चाहिँ धुर्ब शर्माको लेडिज फ्यानहरू कतिको छन्? यति ह्यान्डसम हुनुहुन्छ तपाईँ
होइन, अब राम्रो हुँदैमा, ह्यान्डसम हुँदैमा त्यसरी लेडिज फ्यान हुन्न भन्ने होइन।
यतिखेर
एउटा सिर्जना गर्ने क्रममा सिर्जना मनपर्छ भन्ने कुरा हुन्छ। हुन त भारतीय नायकहरू हुनुहुन्छ, नेपाली पनि नायक हुनुहुन्छ होइन। उहाँहरूको पनि एउटा कस्तो हुन्छ भने कसैको अभिनयलाई, उहाँको ड्रेसअपलाई त्यो चाहिँ मन पराउने हुन्छ होइन। तर जिन्दगी नै काट्छु भनेर चाहिँ नि
आउँछन् कि आउँदैनन् त्यस्ता किसिमको प्रस्तावहरू?
भन्ने चाहिँ हुँदैन। मलाई चाहिँ त्यस्तो आउँदैन।
आउँदैछ।
म चाहिँ उहाँहरूले चाहिँ प्रयास गरेको छ, ठिकै छ, हामी सपोर्ट गर्छौँ भन्ने हुन्छ, तर मलाई त्यस्तो आउँदैन।
हुन्छ, हामी फिल्मी पार्टीमा चाहिँ यतिखेर कुराकानी गरिराखेका छौँ तपाईँसँगको जम्का भेट होइन, तपाईँ एउटा निकटको मान्छे पनि होइन, तपाईँसँगको एउटा आत्मीयपन छ, त्योसँग हामी एकदम त्यो तारतम्यबाट नजिकपन भइराखेका छौँ र नजिक रहेर कुराकानी गरिराखेका छौँ।
हजुर। हजुर।
हामी अन्त अन्तमा नै रहेका छौँ ध्रुवजी।
हजुर।
यतिखेर फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँका दर्शक श्रोतालाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकलाई मेरो एकदमै अनुरोध छ, म धेरै सिक्न बाँकी छ, म प्रयास गरिराखेको छु। तपाईँहरूको साथ बिना र तपाईँहरूले जति हौसला दिनुहुन्छ मलाई त्यो सपोर्ट मिल्नेछ र मैले सिर्जना गर्छु र त्यो सिर्जनालाई मैले कोसिस गरेर बजारमा ल्याउनेछु र यहाँहरूले कस्तो गर्यो के गर्यो भनेर एकचोटि हेरिदिनु होला। म चाहिँ सबै कुरामा पोख्त छैन, म प्रयास गर्दैछु र मेरा क्षेत्रहरू पनि धेरै परेको हुनाले मैले थोरै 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 भए म प्रयास गरिराखेको छु। र यो जुन फिल्मी टिभी हेरेर, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई एकदमै म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष गरी मलाई चाहिँ यहाँसम्म ल्याएर सहयोग गर्ने हाम्रो गोपाल विश्वकर्मा सर, त्यसै गरी सागर सरलाई म एकदमै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यो टिभी र युट्युब मार्फत मलाई हेरेर बस्नुहुने सबैलाई म एकदमै धन्यवाद दिन।